Hello, good morning.
Hello, good morning.
Good morning.
Okay, ल हजुरहरूले योभन्दा अगाडि क्लास लिनुभएको थियो चाइनिज क्लास?
छैन हजुर।
छैन।
दुवैजनाको फर्स्ट टाइम हो?
मेरो चाहिँ फर्स्ट टाइम हो हजुर, उहाँको त
हजुर हो।
ए ओके, ल हामी चाहिँ फर्स्टमा चाइनिजमा हामीले के के पढ्ने हो त्यो बारेमा कुरा गरौँ है त।
हजुर।
सो फर्स्टमा चाहिँ हामीले अहिले पढ्न लागेको, हजुरहरूले पढ्न लागेको कोर्स भनेको चाहिँ HSK 1 हो। त्यो भनेको चाहिँ बेसिक कोर्स हो है त। त्यो चाहिँ बिगिनर्सको लागि स्टार्टिङ गर्ने कोर्स HSK 1। So यहाँनिर चाहिँ हजुरहरूले पढ्नुपर्ने टोटल भोकाबुलरी भनेको 150वटा भोकाबुलरी पढ्नुपर्ने हुन्छ।
हजुर।
सो 100 हाम्रो लेसन टोटल 15वटा छ। 15वटा लेसनमा चाहिँ हामीले यो 150वटा भोकाबुलरी त पढ्छौँ, योभन्दा एक्स्ट्राहरू पनि एडहरू भएको HSK level 2 तिनीहरूको पनि भोकाबहरू सम कुनै कुनै हुन्छ, सो तिनीहरू नि पढ्छौँ। हामीलाई चाहिने भनेको भोकाब भनेको चाहिँ 150वटा मात्र हो है। अनि HSK 2, 3, 4, 5, 6 यिनीहरू भनेको चाहिँ हाम्रो यो चाहिँ लेभल अप हो कि हाम्रो 1बाट स्टार्टिङ भयो, त्यसपछि लेभल 2 हुन्छ, 3 हुन्छ। यिनीहरूमा चाहिँ अगाडि पढेकै भोकाबहरू चाहिँ प्लस 150 एड हुँदै जाने हो। हामीले 150 अब HSK 1मा पढ्यौँ, हजुरहरूले HSK 2 पढ्नुहुन्छ भने अगाडिको 150 त अगाडि पढेको भइहाल्यो, त्यसमा एड हुने HSK 2मा 150 चाहिँ नयाँ भोकाब पढ्नुपर्ने हुन्छ। सो 300, त्यस्तै गरी 600, 1200 गर्दै हामीले यो चाहिँ HSK 6सम्ममा चाहिँ 6000वटा भोकाबुलरी पढ्छौँ। सो फर now चाहिँ will read only 150वटा है त। अनि नेक्स्ट भनेको हामीले पढ्ने भनेको चाइनिजमा एउटा भनेको फिनिन भयो। फिनिन भनेको चाहिँ यस्तोलाई भन्छ है। इङ्ग्लिसमा हामीले पढेको वर्ड्सहरू जस्तै चाइनिजमा नि वर्ड्सलाई चाहिँ फिनिन भन्छ। सो एउटा पढ्ने भनेको फिनिन, अर्को भनेको will learn about tone. Chinese भनेको टोनल ल्याङ्ग्वेज हो। सो टोन एकदमै इम्पोर्टेन्ट भएको भएर हामीले पढ्ने अर्को भनेको टोन पढ्छौँ। त्यसपछि आएर पढ्ने भनेको हामीले क्यारेक्टर पार्ट है। यो माथिको भनेको चाहिँ यस्तोलाई चाहिँ क्यारेक्टर भन्छ, हान्च भन्छ चाइनिजमा चाहिँ। अब जापानिजहरूमा खान्जी के के भन्छ नि होइन, चाइनिजमा चाहिँ हान्च भन्छ होइन।
हजुर।
सो एउटा फिनिन, एउटा टोन, अनि एउटा अर्को भनेको हामीले पढ्ने भनेको क्यारेक्टर पढ्छौँ, तिनवटा।
हजुर।
ल अब यो वर्ड्स हजुरहरूले सुन्नुभएकै होला होइन, नि हाओ।
हजुर।
नि हाओ भनेको चाहिँ हेलो भनेको चाइनिजमा। हामीले नेपालीमा कसैलाई ग्रिट गर्दाखेरि के भन्छौँ त, नमस्ते भन्छौँ। चाइनिजमा चाहिँ उनीहरूले नि हाओ भनेर ग्रिट गर्छ। सो नि हाओ that means hello. अब फर्स्टमा हामीले अनि हजुरहरू दुवैजनाले यो स्टडीको लागि पढ्न लाग्नु भएको हो अर यस्तै बिजनेसको लागि केहीको लागि पढ्न लाग्नु भएको हो?
हजुर, त्यो सिकिराखौँ भनेर हो क्या, खास बिजनेसको लागि भनौँ न।
ओके, त्यो स्टडी मै चाइना गएर पढ्छु त्यसको लागि त होइन नि?
होइन होइन,
होइन।
ए ओके, ल
भाषा सिक्न खोजेको, नयाँ भाषा हजुर।
ओके। सो HSK 1मा चाहिँ क्यारेक्टर चाहिँ कम्पलसरी थाहै हुनुपर्छ भन्ने छैन 1 र 2लाई चाहिँ, बट HSK 3 level 3मा पुगिसकेपछि चाहिँ क्यारेक्टर नै सबै हाम्रो अब फिनिन भन्ने कहीँ पनि देखिँदैन, सब क्यारेक्टर नै मात्र हुन्छ। सो HSK 3मा भनेको चाहिँ हामीलाई क्यारेक्टर चाहिने भयो। 1मा चाहिँ हामीले टेक्स्टमा भएको क्यारेक्टरहरूलाई पढ्न चाहिँ पढ्छौँ, तर यो कण्ठै हुनुपर्छ भन्ने छैन, सेल्फ प्र्याक्टिस गर्ने हो, पढ्ने मात्र क्यारेक्टर चाहिँ। ओके ल स्टार्ट गरौँ है। ओके, फिन इन। सो यहाँ माथि के छ त, फिन इन। यो भनेको चाहिँ हाम्रो वर्ड्सहरू जस्तै इङ्ग्लिसमा यसलाई के भन्छ त, एउटा वर्ड्स भनिन्छ, त्यस्तै चाइनिजमा चाहिँ फिन इन भनेर भन्छ है। अनि त्यस अगाडिको पार्ट, यो पार्ट भनेको चाहिँ क्यारेक्टर हो, फिन इनको क्यारेक्टर। सो चाइनिजमा चाहिँ हरेक फिनिनको हरेक वर्डको चाहिँ एउटा एउटा क्यारेक्टर हुन्छ, बरु एउटै फिनिन हुन सक्छ, जस्ट टोनले फरक गर्छ, बट क्यारेक्टर चाहिँ सबैको छुट्टा छुट्टै हुन्छ। सो फर्स्टमा फिन इन। सो यो चाहिँ कसरी बन्छ त फिनिन चाहिँ? यो बन्नको लागि चाहिँ इनिसियल्स and finals, that means consonant sound and vowel sounds चाहिँ एड हुन्छ। यो दुईटा मिक्स भएर चाहिँ हाम्रो फिनिन भन्ने क्यारेक्टर फर्म हुन्छ, फिनिन वर्ड फर्म हुन्छ। सो टोन, अब टोन भनेको चाहिँ हाम्रो कुनमा लगाइन्छ त? सो यहाँ मैले लेखिरहेको छु इनिसियल्स प्लस फाइनल्सको माथि। सो जहिले पनि टोन भनेको हामीले चाहिँ फाइनल्समा मात्र लाग्छ, इनिसियल्समा कहिले पनि टोन युज हुँदैन। सो फाइनल्समा मात्र टोन युज गर्ने है। अनि इनिसियल्स र फाइनल्स दुवैजना मिक्स भयो, दुवैवटा अल्फाबेटहरू मिक्स भएपछि हाम्रो फिनिन फन बन्ने भइहाल्यो। अनि अर्को भनेको हामीले पढ्ने मेन इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ टोन्स। सो चाइनिजमा टोन भनेको टोटल 5वटा हुन्छ है, 5वटा टोन हुन्छ। अनि टोनहरू चाहिँ हरेक हाम्रो यो फाइनल्समा छुट्टा छुट्टै टोन लाग्छ, कुनैमा फर्स्ट टोन लाग्ने हुन्छ, कुनैमा सेकेन्ड टोन लाग्ने हुन्छ। सो यो टोन चाहिँ तपाईँहरूले मिस्टेक गरी बोलिदिनुहुन्छ, बोल्न त एउटा सेन्टेन्स बोल्नुभयो तर टोन चाहिँ मिस्टेक गरी बोलिदिनुहुन्छ भने त्यसको मिनिङ चाहिँ छुट्टै हुन जान्छ। अनि मान्छेले तपाईँले भन्न खोजेको एउटा मिनिङ तर उनीहरूले बुझिदिन्छ अर्को मिनिङ। सो मेनी सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै टोन। टोन चाहिँ एकदमै मिलाएर बोल्नुपर्ने हुन्छ। सो अगाडिदेखि नै बेसदेखि नै टोन प्र्याक्टिस गर्ने। सो टोन प्र्याक्टिस गर्ने वेहरू म सिकाउँछु, त्यही अनुसार टोन प्र्याक्टिस गर्दै जाने। सो चाइनिज त्यस्तो गाह्रो छैन है, बेस नै बस्यो भने चाहिँ। नेक्स्ट हेरौँ, अब इनिसियल्स भनेको कस्तो कस्तो अल्फाबेटहरू कस्तोलाई चाहिँ इनिसियल्स भन्छ, फाइनल्समा के के हुन्छ त्यो हेरौँ है त। Okay, so here it is, initials and finals of Chinese Pinyin. ल कि यो अगाडिकोलाई कसरी पढ्ने होला, पढिदिनुहोस् त। यहाँ अल्फाबेट छ नि।
B B
okay, यसलाई कसरी भन्ने होला?
B B.
Okay, be अनि
P.
P, M,
B.
M.
F हैन।
F.
F.
हजुर।
यतापट्टि अर्को साइडमा फाइनल्समा
I.
Okay, I,
I.
U.
U.
अर्को खालको You छ यहाँनिर।
U.
अब यस्तोहरूलाई चाहिँ हामीले कसरी प्रोनाउन्स गर्ने त? Because अब हामी त चाइनिज पढ्न लाग्छौँ, इङ्ग्लिसमा पो अहिलेसम्म हामीले बच्चैदेखिको बी, पी, एम भन्दै पढाएको छैन। बट अब चाइनिज पढ्न थालेपछि हामीले यसलाई प्रोनाउन्स गर्ने वे डिफ्रेन्ट छ।
हजुर।
उनीहरूले प्रोनाउन्स यसलाई बिपी भनेर भन्दैन है त। सो हामी चाहिँ नेपाली भएको भएर चाहिँ हामीले क ख ग घ पढिरहेछौँ। सो हामीलाई चाहिँ चाइनिजको यो पढ्नलाई, इनिसियल्स एन्ड फाइनल्स पढ्नलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन कम्पेरिङ टु अदर नेसन। अरूको मान्छेहरूलाई चाहिँ उनीहरूले पढेको हुँदैन, सो अलिकति गाह्रो हुन्छ। बट हामी नेपालीहरूलाई चाहिँ हामीले पढेकै कुराहरू उनीहरूको त्यही युज हुने हो, सो पढ्नलाई इजी हुन्छ। सो फर्स्टमा नेपालीमा हेरौँ है कसरी पढ्ने भनेर। ओके, सो यहाँनिर छ चाइनिज कन्सोनेन्ट टोटल कतिवटा हुन्छ त? 21 है। चाइनिज कन्सोनेन्ट टोटल 21 वटा हुन्छ। सो तिनीहरू के के हो त? बी, पी। अब यिनीहरूलाई प्रोनाउन्स गर्ने वे यहाँ लेखेको छ भन्नु पर्यो। बीलाई के भन्नु पर्यो? प। बी भन्न मिलेन, ब भन्न मिलेन, प,
प। प।
प।
फ,
अ।
फ।
म।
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 यहाँ अर्को पनि फ छ है, दुईटा फ छ। अब यिनीहरूलाई प्रोनाउन्स गर्ने वे फरक छ। यो वाला पी वाला फलाई प्रोनाउन्स गर्दा हजुरहरूले कसरी गर्ने?
हजुर।
दुईटा लिप्सलाई टच गर्नु पर्यो। That means यो माथिको लिप्स र तलको लिप्स टच भएर भित्रबाट हावा हुनु पर्यो है त।
फ। फ।
फ।
फ।
फ।
अब यो वाला एफ वाला फ प्रोनाउन्स गर्नको लागि चाहिँ माथिको दाँतले तलको दाँतलाई टोक्नु पर्यो, यसरी यहाँ टच गरेर भन्नु पर्यो फ।
फ। फ।
प।
फ। सो यो
प।
फ।
दुईटामा कन्फ्युज नहुने है, फ, फ।
प। फ।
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 हामीले यो चाहिँ अहिले किन यसरी पढिरहेको भन्दाखेरि पछि हाम्रो सेन्टेन्सहरूमा पीको पछाडि अरू फाइनल्स एड भएको हुन्छ, एफको पछाडि अरू फाइनल्स एड भएको हुन्छ। तिनीहरूलाई प्रोनाउन्स गर्ने बेलामा चाहिँ हामीले नर्मली बोल्ने फलफुल फ, यो फ बोल्छौँ। सो यो फ मात्र बोल्न मिल्दैन। एफवाला फमा चाहिँ एफवाला सेन्टेन्स आएको छ भने एफ नै युज गरेर बोल्नुपर्ने हुन्छ, फ भनेरै।
यो वालाको छ भने फ भन्नु पर्यो। बोल्दाखेरि पछि सेन्टेन्समा बोल्दा, एउटा सिलेबल बोल्दाखेरि चाहिँ यो डिफरेन्स ठ्याक्कै छुट्टिन्छ है यो बोलेको। अब त्यस्तै डीलाई के भन्नु पर्यो त?
हजुर।
त,
त।
त।
फ,
फ।
न,
न।
ल।
ल।
अब यहाँनिर चाहिँ के छ त? जिकेएचलाई क ख नै भन्ने हो, बट यो प्रोनाउन्स गर्नलाई चाहिँ अलिकति भित्रबाट भोइस तान्नु पर्यो। क नै भन्ने हो, तर अलिकति भित्रबाट तानेर है। क, ख, ख।
क, ख, ख।
ओके, वान सेकेन्ड है त। क,
क,
ख,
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 ख।
ख।
ओके, ख भनेर चाहिँ सो यो ख एन्ड ख उस्तै सुनिन्छ, भित्रबाट ख नै यस्तो भने जस्तो सुन्छ ख। सो यिनीहरू भन्नको लागि चाहिँ अलिकति भित्रबाट भोइस तानेर बोल्नु पर्यो है त। नेक्स्ट छ
ह।
ह, ह, ह भन्छौँ हामी डाइरेक्ट होइन, तर अलिकति भन्दाखेरि ख
ख। ख।
ख जस्तो सुन्नुभयो होला है।
हजुर।
ओके, ख, ख।
ख, ह।
ओके, ह। नेक्स्ट जेआई, क्युआई, एक्सआई यस्तो आयो भने चाहिँ हामीले अलिकति स्माइल गरेर फेसमा चाहिँ स्माइल ल्याएर बोल्नुपर्ने हुन्छ यो भन्दा है त। सो ची,
हजुर। ची,
छी,
सी,
सी।
सी।
ओके, नेक्स्ट छ जेडसिएच। यो चाहिँ प्रोनाउन्स गर्न अलिकति मोस्ट अफ the स्टुडेन्टलाई गाह्रो हुने पार्ट जेडसिएच। सो यसमा चाहिँ हामीले I as a imagine गरेर पढ्छौँ है। क्युआई भने जस्तै I, I, I. अब यो पढ्नको लागि चाहिँ च पनि भन्ने होइन, चु पनि भन्ने होइन, जस्ट चु, चु,
चु,
छु,
छु,
चु,
छु,
चु,
सु,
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 सु होइन, सु, सु,
सु,
चु,
चु,
सु,
छु,
चु,
सु।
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 ओके, नेक्स्ट छ जेडएच, सिएच, एसएच अनि आर, अर आरआई है, कि त आर अनि आरआई सँगै आउँछ। सो यो प्रोनाउन्स गर्नको लागि चाहिँ हामीले पछाडि चाहिँ र र यो वाला साउन्ड निकालेर बोल्नुपर्ने हुन्छ। सो च,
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 छ,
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 स,
र,
र,
ओके, च, छ, स, र।
च, छ, स,
स, र।
ओके, ल एकचोटि यहाँ जेआई देखिको गरौँ है त। ल 1 2 3 स्टार्ट। ची,
ची,
छी,
छि,
सी,
सी,
च,
च, च,
च,
छ,
स,
स।很好।
स।
ओके, ठिक छ, मिल्यो है हजुरहरूको त। नेक्स्ट छ च,
च,
छ,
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 स,
र।
र।
ओके, ल एकचोटि फर्स्टदेखिको सबै गरौँ है त। Okay, 1 2 3 and start. प,
प,
फ,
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 म,
म,
फ,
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 त,
त,
थ,
थ,
न,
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 ल,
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 क,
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 ख,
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 ची,
ची,
छी,
छि,
छु सुनिरहेछ है, छी मात्र, ची छी मात्र भन्नु पर्यो। यसमा हामीले नेपालीमा छी भन्छौँ नि, त्यही वाला छी मात्र है त। छी,
छी,
ची,
ची,
च,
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 छ,
छ,
यो च, छ, स यिनीहरूमा क्या च, छ, स, च भन्नेमा चाहिँ ZH CH आउनु पर्यो है त।
ए।
वान्स अगेन, च,
च,
छ,
छ,
स,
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 स, स सुन्यो है सुप्रियाको। सो स मात्र भन्नुहोस्, स।
स,
स।
नेक्स्ट अब यो एच वालाको ठाउँमा चाहिँ र साउन्ड निकाल्नु पर्यो। च,
च,
छ,
छ,
स,
स,
र।
र।
好, so हाम्रो चाइनिज पढ्नको लागि टेक्स्टमा जानुभन्दा अगाडि सबैलाई थाहा हुनुपर्ने कुरा चाइनिज कन्सोनेन्ट, यसलाई प्रोनाउन्स गर्न आउनु पर्यो। सो कहाँनिर चाहिँ धेरै मिस्टेक हुन्छ स्टुडेन्टको भन्दाखेरि यत्तिकै नर्मली प फ म फ यिनीहरू पढ्दाखेरि चाहिँ मिल्छ, अनि यो च छ सु यत्तिकै प्रोनाउन्स गर्न आउँछ, but when it comes in those level अर्को वर्डसँग कम्पेयर मिक्स भएर यो च छु सु ची छि सी यिनीहरू एड हुन्छ भने स्टुडेन्टले चाहिँ जेड र आईलाई पनि ची पढिदिनुहुन्छ, क्यु र आईलाई पनि छी भनेर पढिदिनुहुन्छ। सो यहाँनिर चाहिँ कन्फ्युजन मिस्टेक पार्ट भनेको यही हो। सो अगाडिदेखि नै जेड I आउने बित्तिकै च भन्नु सिक्नु पर्यो, सिआई आउने बित्तिकै छ भन्नु सिक्नु पर्यो, क्यु र आई आउँछ भने मात्र छी भनेर पढिन्छ है। जे र आई आउँछ भने जी भन्नु मिलेन, अब हामीले ची भन्नु पर्यो। एक्स र आईलाई सी है त, यो चाहिँ सी हामीले नेपालीमा भन्ने वा इङ्ग्लिसमा पढ्ने सी नै भनेको भयो, तर एक्स र आईलाई चाहिँ स,
स,
च, छ,
स, छ,
स,
स,
अर्को स।
स।
ल अहिले त ठिक छ है। यो मेन पार्ट यिनीहरू चाहिँ जहिले हेर्ने आफैले घरमा सेल्फ प्र्याक्टिस गर्ने पार्ट भनेको Chinese consonant initials, this is initials. अब अर्को हामीले पढ्ने भनेको के हो त? फाइनल्स। सो इनिसियल्स त 21 वटा पढिहाल्यौँ, अब फाइनल्स हामीले अहिले पढ्न लागेको भनेको जम्मा हामीले 6वटा मात्र पढ्छौँ है। ओके, सो यो भनेको हाम्रो फाइनल्स। सो फाइनल्स टोटल चाहिँ कतिवटा हुँदो रहेछ त? 36वटा। That means 30 plus 6, 36वटा चाहिँ फाइनल्स हुन्छ। बट 36वटामा यो 6वटा चाहिँ हाम्रो चाइनिज भावेल्स है त, भावेल साउन्डहरू चाहिँ 6वटा त्यहाँबाट छुट्या हुन्छ। सो मेन इम्पोर्टेन्ट पढ्नुपर्ने हामीले फाइनल्समा भनेको चाहिँ यो 6वटा भावेल्स पढ्नुभयो भने चाहिँ अरू अरू फाइनल्समा चाहिँ यही एओ, इआई, एओई यिनीहरू नै एड हुँदै इनिसियल्सको पछाडि यिनीहरू नै एड हुँदै जान्छ। सो यति थाहा पायो भने चाहिँ अरू पढ्नलाई प्रोनाउन्स गर्न चाहिँ इजी हुन्छ है त। सो अब अघि हामीले चाइनिजमा पफ मफ पढे जस्तै अब एलाई हामीले ए भन्न मिलेन, ओलाई ओ नै त, यो ओ चाहिँ ओ नै भइहाल्यो पढ्नमा, ईलाई ई भन्न मिलेन। सो यिनीहरूलाई प्रोनाउन्स गर्ने वे के छ त? एलाई के भन्नु पर्यो?
आ।
आ।
अब ओलाई त ओ नै छ, यो चाहिँ केही चेन्ज भएन। ओ, ई, अ।
अ, अ।
उ।
अब आईलाई चाहिँ हामीले ई भन्नु पर्यो। इङ्ग्लिसमा यसलाई हामीले ई भन्थ्यौँ, अब चाइनिजमा चाहिँ आईलाई चाहिँ ई भन्नु पर्यो।
ई।
सो अ, ई।
ई।
अर्को के छ त? You.
उ, यु।
युलाई के भन्नु पर्यो? उ।
उ।
उ। अब नयाँ खालको के छ त? यु छ अर्को। त्यसमा के छ? दुईटा थुप्ला भएकोवाला यु छ। यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त? सो सुसेल आउँछ है हजुरहरूलाई।
हजुर।
ल, सुसेलले प्याटर्न युज गर्ने, मुखको यो राउन्ड सेप बनाउनु पर्यो लिप्सलाई, अनि त्यसपछि भित्रबाट हामीले यु नै भन्ने है, इङ्ग्लिसमा यु भन्छौँ नि, यसलाई नै प्रोनाउन्स गर्ने, जस्ट Pout गर्न लागेको जस्तो, सुसेल्न लागेको जस्तो बनाउनु पर्यो।
you.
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 You नै भन्ने है, मुख मात्र गोलो पारेर बोल्नु पर्यो।
You. You.
Okay, सुप्रियाजीको मिल्यो। ओके, सिमनजीले एकचोटि ट्राई गर्नुहोस् त।
You. You.
ह, अहिले ठिक छ है। ल, फर्स्टदेखि हेरौँ। आ,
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 ओ,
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 अ,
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 इ,
इ,
उ,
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 उ।
यु।
उ।
ओके, फेरि सिमनजीको यु नै सुन्ने है। यु भनेको छुट्टै सुनिन्छ, यसलाई भन्नको लागि मुख पाउट चाहिँ गर्नै पर्छ, भित्र चुच्चो बनाउने मुख, अनि त्यसपछि यु भन्ने। उ,
उ,
उ।
उ।
ठिक छ, अहिले चाहिँ भयो है त। उ। ओके, यो वाला प्र्याक्टिस गर्ने है अलिक धेरै, अरूमा प्रब्लम छैन। माथि च छ सु वाला पार्ट र यो उ यो गर्ने प्र्याक्टिस गर्ने। अनि चाइनिजमा अर्को भनेको हाम्रो इङ्ग्लिसमा कतिवटा पढ्छौँ त भावेल साउन्ड्स? पाँचवटा पढ्छौँ होइन, AEIOU। So चाइनिजमा चाहिँ भावेल साउन्ड्स के के हो भनेर सोध्यो भने त्यहीवाला प्याटर्नमा भन्दा मिल्दैन, AEIOU भन्दा मिल्दैन। हामीले के भन्नु पर्यो फर्स्टमा? AOEIU अनि उ है त। यही प्याटर्न फलो गर्नुपर्छ, because किनभने हामीले पछि टेक्स्टमा पढ्दाखेरि हामीले टोन लगाउनुपर्छ नि, अघि भनेको छ नि टोन जहिले पनि फाइनल्समा मात्र लाग्छ भनेर। सो टोन लाउने बेलामा चाहिँ यही अर्डरमा हामीले टोन लाउने हो है। सो ए अगाडि आएको छ भने एमा लगाउँछौँ, ओ अगाडि आएको छ भने ओमा लगाउँछौँ टोन। सो त्यही भएर यो प्याटर्न चाहिँ कहिले पनि चेन्ज हुँदैन। जहिले पनि बोल्दाखेरि भावेल साउन्ड्स भन्दाखेरि आ, ओ, अ, इ, उ, उ यसरी नै भन्नु पर्यो है त। ल, वान्स अगेन ट्राई गर्नुहोस् है, म पोइन्ट गर्छु, दुवैजनाले पढ्नुहोस्। 1, 2, 3 and start.
आ,
आ, ओ,
ओ,
अ,
अ, इ,
इ,
उ,
उ,
उ, you.
उ,
Okay, once again.
उ,
You.
ल, अहिले चाहिँ ठिक छ है। ओके, अब नेक्स्ट कुरा गर्छौँ हामी टोन्सको। सो टोन्स अघि मैले फर्स्टमै कतिवटा हुन्छ भनेको थिएँ त? 5वटा टोन हुन्छ भनेको थियो। So 4 + 1, that means total tone 5वटा है। यो +1 लेखेको भएर 4 मात्र हुन्छ नसोच्ने है। मैले कति स्टुडेन्टहरूबाट सुनेको छु, टोन कतिवटा हुन्छ भनेर सोध्यो भने उहाँले फर्स्टमै 4 भन्नुहुन्छ कि, अनि पछि टोन के के हो भन्दै जाँदा चाहिँ 4 यो चारवटा टोन भन्नुहुन्छ, अनि लास्टमा गएर न्युट्रल टोन भन्नुहुन्छ भन्न चाहिँ। बट सुरुमै सोद्धाखेरि टोन कतिवटा भन्दा चाहिँ चारवटा मात्र भन्नुहुन्छ। सो टोटल टोन भन्ने बित्तिकै हजुरहरूले चाहिँ 5वटा छ भनेर बुझ्नु पर्यो है। सो 5वटामा चाहिँ के के टोन छ त? First tone, second tone, third tone, fourth tone and यो +1 एउटा भनेको चाहिँ हाम्रो न्युट्रल। ओके, एउटा भनेको चाहिँ न्युट्रल टोन हुन्छ। सो न्युट्रल टोन भनेको कुनैमा पनि टोन लागेको हुँदैन है त। सो फर्स्ट टोन भनेको कस्तो रहेछ त? सिधा धर्का तानेको छ भने चाहिँ यसलाई कि त हामीले फर्स्ट टोन भन्छौँ कि त फ्ल्याट टोन भन्छौँ। अर्को मासतिर गएको लाइन छ भने त्यसलाई हामीले we say either second tone, either rising tone. Third भनेको चाहिँ पुरै यसरी घुमेको तलबाट माथि गएकोवाला छ भने चाहिँ यसलाई third tone or curve tone. Last tone भनेको अर्को फलिङ, मुनतिर झरेको छ भने त्यसलाई कि त फोर्थ टोन भन्ने कि त फलिङ टोन भन्ने। अनि एउटा फिफ्थ टोन भनेको चाहिँ न्युट्रल टोन है। त्यसमा यो यिनीहरू मध्येको कुनै पनि टोन लागेको हुँदैन। हामीले इङ्ग्लिसमा पढ्छौँ नि, अब जस्तै यहाँ चाइनिज लेखेको छ, यसमा कुनै टोन लागेको छैन, यस्तै खालको वर्ड्सहरू चाइनिजमा नि हुन्छ। त्यो यस्तोमा टोन लागेको छैन भने त्यसलाई चाहिँ हामीले न्युट्रल टोन भनेर भन्छौँ। धेरै युज हुने भनेको first, second, third, fourth, but neutral tone पनि हुन्छ, त्यो चाहिँ अलिक कमै युज भएको हुन्छ है। सो फर्स्ट टोनलाई तपाईँले फ्ल्याट टोन भन्नुभयो भने पनि ठिक छ, जे भन्दा नि मिल्यो यसलाई, कि त फर्स्ट भन्ने कि त फ्ल्याट भन्ने, कि त सेकेन्ड कि त third, third or curve, fourth falling, जे भन्दा पनि भयो यिनीहरूलाई।
अब यो टोन राखेपछि बोल्ने वे पनि त्यही अनुसार बोल्नु पर्यो हामीले। फर्स्ट टोन छ भने फर्स्ट टोन राखेर बोल्नु पर्यो, सेकेन्ड टोन छ भने सेकेन्ड टोन राखेर बोल्नु पर्यो, थर्डमा यस्तै घुमाएर नै हाम्रो स्वर पनि यसरी बोल्नु पर्यो, फलिङ टोनमा फलिङ तरिकाले नै बोल्नु पर्यो। सो अघि हामीले फर्स्टमा नि हाउ भनेर पढेको थियो, त्यसलाई कसरी स्पेल गरेको थियो त? नि how.
你好。
How. अब नर्मली how भन्नुभयो भने त्यो के भयो त?
好
न्युट्रल टोनमा बोलेको भयो, बट टोन राखेर बोल्दाखेरि नि हाउ।
नि हाउ।
How, that means third tone है। हाउमा चाहिँ हाम्रो यो टोन युज भएको हुन्छ, this one. So नि हाउ।
हाउ।
你好。你好。
अब फर्स्ट टोन कसरी बोल्ने त? फर्स्ट टोन बोल्दा हामीले टोन प्र्याक्टिस गर्दा फर्स्टमा युज your hand, हातबाट प्र्याक्टिस गर्नुभयो भने चाहिँ हाम्रो यो हात सँगसँगै भोइस पनि जान्छ अनि त्यही अनुसार यो टोन मिलाउन इजी हुन्छ। सो फर्स्ट टोन बोल्दाखेरि पुरै फ्ल्याट लाने हातलाई है, अरू युज फिङ्गर जुन युज गऱ्यो भने यसरी फ्ल्याट लाने, स्वर पनि त्यही अनुसार लानु पर्यो। सेकेन्ड टोन बोल्दाखेरि हात पनि माथि लाने, थर्ड टोन बोल्दा पुरै यसरी घुमाएर बोल्ने, माथिदेखि तल अनि फेरि माथि। अब फलिङ टोन बोल्दाखेरि डाउन छिट्टो बोलिन्छ, हात पनि छिटो झर्छ, मुख पनि छिटो बोल्नु पर्यो है त। सो हामी यो फाइनल्सहरूबाट पढ्नलाई ट्राई गर्छौँ। ल, फर्स्टमा कुन टोन छ, योलाई कसरी प्रोनाउन्स गर्ने हेर्नुहोस् त, यो वाला एलाई
आ।
आ भन्नु पर्यो, अब ए भनेर भनिँदैन है त। सो फर्स्ट टोनमा के रिपिट आफ्टर मी है त, आ
आ।
आ
आ।
आ
आ।
आ, लामो तान्ने होइन यसमा चाहिँ, जस्ट
आ।
अब थर्डलाई चाहिँ लामो तानेर बोल्नु पर्यो, आ आ।
आ।
फोर्थ टोनलाई झट्ट तल जाने है, आ।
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 ओके, वान सेकेन्ड है त, म एकचोटि भन्छु अनि सुन्ने अनि ट्राई गर्ने है। आ
आ।
आ आ।
आ।
फर्स्ट एन्ड सेकेन्ड टोनको चाहिँ प्रायः स्टुडेन्टको सेम सेम हुन जान्छ। सो यो प्रोनाउन्स गर्दाखेरि चाहिँ फर्स्ट टोन बोल्दाखेरि चाहिँ हजुरहरूले एकदमै फ्लुएन्ट भएर बोल्ने, स्मुथ भोइसमा आ।
आ।
अब सेकेन्ड टोन बोल्दा चाहिँ यो फ्लुएन्ट भोइसलाई अलिकति अप लानु पर्यो कि अलिकति मात्र माथि लाने, आ।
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 ह। अर्को छ आ आ।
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 ओके, ठिक छ है अहिले चाहिँ। सो फर्स्ट र सेकेन्डमा यो अलिकति मिस्टेक हुने भनेको थर्ड त लामो तानिहालिन्छ, फोर्थमा अलिकति चर्को भोइस आउँछ, फलिङ झट्ट झर्छ आ। नेक्स्ट छ, यसलाई कसरी प्रोनाउन्स गर्ने त? This one.
ओ।
ओ।
ओ भन्नु पर्यो। अब टोन वाइज बोल्नु पर्यो। सो फर्स्ट टोनबाट है त, ओ।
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 ओके, अर्को छ ई। ईलाई के भन्ने?
ई।
अ। अ।
ईलाई ई भन्ने हो त?
ए।
अ भन्नु पर्यो है, अ। सो
अ।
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 ल, अब चाहिँ आईलाई चाहिँ के भन्नु पर्यो?
ई।
ई। ई। ल, ई र उको म सँगसँगै ईको गरौँ अनि उको चाहिँ सबै तपाईँहरूले मात्र गर्ने है त, दुवैजनाले एकैचोटि। ई।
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 ल, अब यो युलाई के भन्नु पर्यो त?
अ।
उ।
ए, उ।
ऊ भन्नु पर्यो। ओके, ल, ऊबाट स्टार्ट गरौँ है त। 1, 2, 3 and start.
उ।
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 ल, थर्ड टोनमा प्रब्लम आयो है। फर्स्ट र सेकेन्ड मिल्यो, थर्ड टोनमा चाहिँ ऊ सेकेन्ड टोनवालै प्रोनाउन्स भयो। सो यसमा भन्दाखेरि उ।
उ।
उ लामो गरी बोल्नु पर्यो है त। सेकेन्डको चाहिँ उ मात्र भयो।
उ।
फोर्थ उ।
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 ल ओके, फर्स्टको यो ए वाला ओके सिमनजीले प्रोनाउन्स गर्नुहोस् अनि ओ वाला सुप्रियाजीले है त। यो 1 2 3 एन्ड स्टार्ट। ल सिमनजीबाट स्टार्ट गरौँ।
आ।
फर्स्टमै आ आयो नि त। आ।
ए आ। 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 आ।
Okay, second and third tone उस्तै उस्तै सुन्ने है। सो फेरि है त। आ।
आ। आ।
आ।
आ।
आ।
आ।
आ।
आ।
ल ओके, सुप्रियाजीको टर्न है त ओ को।
ओ। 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 ओ।
ल एकचोटि ई को दुवैजनाले है। 1 2 3 and start.
A.
E.
फेरि ई अ भन्नु भयो नि त।
ए ई को ए अ सरी अ।
अ। अ।
अ।
अ।
अ।
अ।
अ।
ल अहिले चाहिँ मिल्यो है। सो नेक्स्ट हेरौँ है त, यो टोन प्र्याक्टिस भयो। अब अर्को मैले अघि भनेको थिएँ नि, टोन के हुन्छ त, डिफ्रेन्ट युज गर्नुभयो भने मिनिङ चाहिँ डिफ्रेन्ट हुन जान्छ। सो एक्जाम्पलहरू हेरौँ है त, कस्तो टोन गर्दाखेरि के मिनिङ आउँछ भनेर। सो यहाँ फर्स्टमा के छ त, सबै एम र ए, एम र ए मात्र छ है। सो यो एमए एमए मात्र छ, बट टोन चाहिँ के छ त, फर्स्टमा first tone, second tone, third tone, fourth tone and मा, this means neutral tone है। न्युट्रल टोन भनेको चाहिँ यस्तो हो, यसमा कुनै टोन छ त कहीँ पनि छैन नि होइन। सो यसलाई चाहिँ हामीले न्युट्रल टोन भनेर भन्छौँ। अब यहाँनिर छ एमए एमए एमए, अब यसलाई कसरी प्रोनाउन्स गर्ने त? एमलाई हामीले के भनेर पढेको थियो याद गर्नुहोस् त ल अघि भर्खरै।
एम म।
म।
गुड, म भनेको थिएँ होइन। सो म, अब एलाई हामीले भर्खर के भनेर पढाएको थियो?
आ।
आ। ओके, म र आ छ है। सो जहिले पनि के हुँदो रहेछ त, इनिसियल्स चाहिँ एट the फ्रन्टमा युज हुन्छ, प्लस ए फाइनल्स चाहिँ पछि एड हुन्छ। सो इनिसियल्स एन्ड फाइनल्स भएर चाहिँ यसलाई चाहिँ के भन्छ त, फिनिन। सो यिनीहरू भनेको चाहिँ फिनिन हो है। सो अब म प्लस आ के भयो त?
मा।
म प्लस आ मा।
मा।
सो यसलाई हामीले के भन्नु पर्यो अब? मा।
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 अब टोन छ, सबैमा मा रहेछ, मामा के छ त, टोन डिफ्रेन्ट डिफ्रेन्ट छ। अब यही अनुसार प्रोनाउन्स गर्नु पर्यो। ल एमए मा फर्स्ट टोन छ।
मा।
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 सेकेन्ड टोनमा मा।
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 ओके, यसमा चाहिँ हामीले नर्मली पढ्ने हो मा मात्र भनेर। सो अब मिनिङ के रहेछ त, फर्स्ट टोनवाला मा भन्नुभयो भने यसको मिनिङ मदर भन्ने आउँदो रहेछ। चाइनिजमा चाहिँ यो चाहिँ सर्ट फर्म युज गरेको, सो मामा भन्छ है त। मम भनेको चाहिँ मामा, पछाडि पनि मा नै हुन्छ, त्यसमा चाहिँ न्युट्रल टोन। सो अहिले हामी मुनिकोमा नि हेर्छौँ मा मा, बट अगाडि टोन छ, पछाडि टोन हुँदैन है। यो भनेको चाहिँ मदर भनेको मम भनेको भयो। अब सर्ट फर्म युज गर्दा चाहिँ उनीहरूले चाहिँ मा भन्छ। त्यस्तै पा, चिए, मै, यिनीहरू भनेको चाहिँ फ्यामिली मेम्बर्सको सर्ट फर्ममा युज गरेको हो। अब सेकेन्ड टोनवाला मा भन्नुभयो भने के भयो त, फाइबर क्रप्सहरू भयो मा। थर्ड टोन युज गर्नुभयो भने हर्स, घोडा भन्ने मिनिङ आयो। मा।
मा।
स्कोल्ड, यो भनेको चाहिँ गाली गर्नु है त। अब तपाईँले कसैलाई मा भनेर बोलाउन खोज्दै हुन्छ, but if you use the tone मा, थर्ड टोन भनेर युज गरिदिनु भयो भने के भयो त, घोडा भनेको भयो। भन्न खोजेको मदर, बट के भयो त, हर्स।
है त। सो टोनले चाहिँ यति फरक पार्छ कि बोल्दाखेरि हेर्दाखेरि एउटै जस्तो देखिन्छ, तर बोल्दै जाँदाखेरि टोनले डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ ल्याउँछ। त्यस्तै अर्को इक्जाम्पल एउटा, ओके, अब किन्न जानेको कुरा गरौँ है त। सो चाइनिजमा चाहिँ यहीवाला एमए, अब पछाडि आई, हामीले पढेको एआई पढिसकेको छ, सो तिनीहरू नै एड हुँदै जाने हो, त्यही भएर हामीले सिक्सवटालाई फर्स्टमा फोकस गरेको। सो यो भनेको पनि के हो त? बियुवाई बाई, अर्को एमएआई युएसइएलएल सेल। अब यो दुइटै एमएआई एमएआई नै छ, बट अब यिनीहरूमा टोन चाहिँ के हुने भयो त? छुट्टा छुट्टै लाग्ने भयो। सो बाईवालामा टोन थर्ड टोन युज हुन्छ, सेलवालामा टोन फलिङ टोन है। अब प्रनाउन्स गर्दाखेरि यसलाई कसरी गर्नु पर्यो? यो थर्ड टोनवालालाई म प्लस I my.
मा।
买
okay, मा आई.
买
I.
अब सेलवाला भन्नको लागि
卖
my. अब पसलमा गएर केही किन्न लाग्दै हुनुहुन्छ अरे हजुरहरू, so I want to buy भन्न खोज्दाखेरि कसरी भन्नुपर्छ चाइनिजमा?
My.
व स्याङ माई।
我想买
我想买。
व स्याङ माई भनेको I want to buy भयो, बट तपाईँले त्यहाँ गएर माईमा टोन फरक युज गरिदिनु भयो।
我想
व स्याङ माई, व स्याङ माई भनिदिनु भयो भने चाहिँ I want to sell भन्ने मिनिङ आउँछ। सो पसलेले के गर्छ त? बेच्न आउने कुरा बुझेर उसले के बेच्न लिएको भनेर सोधिदिन्छ कि। व स्याङ माई भन्नुभयो भने किन्न आएको भनेर I want to buy भन्ने मिनिङ निक्लियो। बट व स्याङ माई अब बोल्दाखेरि त हाम्रो प्रायः नेपालीहरूको त हामीले बोल्ने भनेकै टोन नराखिकन, सो नर्मल्ली यही टोन जस्तै बोलिन्छ my falling टोनवाला। सो यो युज गरिन्छ धेरै जस्तो। सो यो टोन यो युज भयो भने उसले चाहिँ बेच्न लिएको, सो के बेच्न लिएको देऊ त्यसरी सोधिदिने हुन्छ कि होइन त। सो अरू पनि यस्तो धेरै वर्ड्सहरू छ, त्यसको मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब जस्तै एउटा के छ त? वान, WEN one छ, अनि अर्को पनि वान छ, बट टोन तिनीहरूको डिफ्रेन्ट छ। एउटा वान भनेको किसवाला भयो, अर्को वान भनेको क्वेसन सोध्ने आक्सवाला भयो। So I want to ask भन्दाखेरि व स्याङ वान, तर तपाईँले टोन मिस्टेक गरेर बोलिदिनु भयो भने I want to kiss भन्ने मिनिङ आउँछ।
我
सो त्यस्तो वर्ड्सहरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ चाइनिजमा, बट तिनीहरूको के हुन्छ त? फिनिन डिफ्रेन्ट भए पनि कुनैको त्यो टोन पनि सेम हुनसक्छ है। अनि क्यारेक्टर चाहिँ फरक फरक हुन्छ। अब यसको क्यारेक्टर छुट्टै छ, यसको क्यारेक्टर छुट्टै छ है त। सो चाइनामा चाहिँ अब सबै यस्तो बोर्डहरूतिर जेमा पनि फिनिन चाहिँ युज हुँदैन, उनीहरूको मेन युज हुने भनेको यही क्यारेक्टरहरू हो। अघि हामीले फर्स्टमा नि हाओमा हेरेको थियो। सो त्यस्तोवाला यस्तोवाला क्यारेक्टरहरू मात्र जता पनि हुन्छ कि। सो बेसदेखि नै हाम्रो HSK 1मा पढ्ने बुकमा जति क्यारेक्टर छ त्यति चाहिँ हामीले प्र्याक्टिस गर्छौँ। ओके, अरू पनि इक्जाम्पल हेरौँ है त। ल, कसरी प्रोनाउन्स गर्ने होला त्यसलाई?
视角视角
सुई च्याउ, tone छ नि त, third tone, so च्याउ, सुई च्याउ।
角
अब पछाडि के छ? सुई च्याउ,
视角
सुई च्याउ।
睡觉。
视角
so यो दुईटा हेर्दाखेरि उस्तै छ, हाम्रो लेख्ने यो इनिसियल्सहरू फाइनल्सहरू एउटै लेखेको छ, जस्ट टोन मात्र थर्ड टोन र फोर टोन युज भएको छ। सो तपाईँले चाहिँ अब सुई च्याउ I want to sleep, यो स्लिपवाला है, सुई च्याउ भनेको स्लिप, यो युज गर्न खोज्दै हुन्छ, but if you use third tone then त्यसको मिनिङ के हुँदो रहेछ त? फरक हुँदो रहेछ है। सुई च्याउ एन्ड सुई च्याउ डिफ्रेन्ट मिनिङ।
视角
okay, अब लास्टमा हामी आज एउटा न्युट्रल टोनको कुरा गरौँ है त। अहिलेसम्म हामीले फर्स्ट टोन सेकेन्ड टोन पढ्यौँ। अब न्युट्रल टोन भनेको कुनै पनि टोन नलागेको। सो मेनली चाहिँ यो चाहिँ कति बेला युज हुन्छ हाम्रो फ्यामिली मेम्बर्समा चाहिँ टोन पछाडि युज हुँदैन है। फ्यामिली मेम्बर्सको अगाडिको सिलेबलमा मात्र टोन युज हुन्छ, पछाडिको सिलेबलमा चाहिँ टोन युज हुँदैन। सो 跟我读，repeat after me है त। मामा,
妈妈
妈妈
爷爷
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 奶奶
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 爸爸。
爸爸
爸爸。
Okay, so अगाडि मात्र हामीले मा गरेर सफ्ट भोइस लग्यौँ। यहाँनिर के छ त? थर्ड टोनमा थर्ड टोनै लगेको छ ना आई गरेर। अब यहाँ चाहिँ first, second, third, fourth टोनसम्मैको दिएको छ होइन। सो अघि हामीले पढेको मा भनेको यहीवालाको मा, मदर भनेको। अब पापा भन्दा उनीहरूले सर्ट फर्म युज गरेर पा भनेर पनि भन्छ कि पा गेही हो सोएको हो, त्यसरी युज गरेको भनेको चाहिँ यो पा भनेको चाहिँ बाबा भनेर बोलाएको भयो। नाइ नाइ यो भनेको चाहिँ ग्रान्ड मदर है, हजुरआमा भनेको। ये ये that means grandfather. So अनि अरू धेरैवटामा पनि न्युट्रल टोन युज हुन्छ, बट मेनली धेरै जस्तो युज हुने भनेको चाहिँ फ्यामिली मेम्बर्सको पछाडिपट्टिको पार्टमा चाहिँ न्युट्रल टोन नै हुन्छ। सो न्युट्रल टोनमा न्युट्रल टोनै बोल्नुपर्छ, टोन राख्नु पर्दैन। अब यसमा मा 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 यस्तो भन्न मिल्दैन। न्युट्रल टोनमा you have to put neutral tone. मामा, ये ये,
妈妈爷爷
妈妈
奶奶
奶奶
爸爸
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 है त। सो ओके, अनि यहाँ एउटा कुरा हो है त। सो हाम्रो लास्टमा के पढेको थियो त हामीले? मा क्वेसन वर्ड वा क्वेसन मार्कवाला भनेको। सो यो वाला मा भनेको चाहिँ हाम्रो जहिले पनि at the end of the question है। यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि क्वेसन सोधेको भन्ने मिनिङ आउँछ क्या यो मा भनेको चाहिँ, न्युट्रल टोनवाला मा भनेको। सो यो देख्ने बित्तिकै एट the एन्डमा यो वाला सेन्टेन्स आउँछ, यो वाला फिनिन आउँछ भने चाहिँ you have to think कि this is a question, यो चाहिँ क्वेसन सोधेको है मलाई भन्ने हुन्छ। सो चाइनिजमा हरेक क्वेसन जे क्वेसन सोद्धा पनि मा भनेर युज हुन्छ है त।
妈
妈
你吃 okay, 你吃饭了吗？你吃早饭了吗？ So मा आउने बित्तिकै क्वेसन सोधेको भएँ मैले। सो नि吃饭了吗भनेको did you eat meal, खाना खायो भनेर सोधेको है त। माले चाहिँ क्वेसन भन्ने आउँछ। सो अघि हामीले सी र एच वाला पढेको थियो नि यहाँ माथि, here吃।
妈吃
so यो भनेको चाहिँ吃CHI, अब वर्डको केसमा है, वर्ड पढ्दाखेरि CHI र फर्स्ट टोनवाला छ भनेर आउँछ भने यसको मिनिङ चाहिँ इट, खानु है। फर्स्ट टोनवाला छ it. So नि吃饭了吗？मा भनेको क्वेसन,吃भनेको इट।
饭了
नि吃饭了吗？
你吃饭了
खाना खायो भनेर सोधेको।
吃饭了吗？
ओके, नि吃饭了吗？
你吃饭了吗？
你吃饭了吗？
好，त्यो भनेको तिमीले खाना खायो, did you eat meal भनेर भनेको है त। यस्तो सेन्टेन्सहरू चाहिँ हामी टेक्स्ट बुकमै पढ्दै जान्छौँ।
हस्।
ल, अब अर्को एउटा हामी यो 36 वटा फाइनल्सको एउटा चार्ट थोरै हेरौँ अनि भोलिको क्लासमा त्यसलाई फेरि डिस्कस गरौँ है।
हस्।
सो चार्टमा 36 वटामा ल यो चाहिँ हाम्रो 36 वटा चार्टको पिक्चर भयो। यसमा चाहिँ के छ त? इनिसियल्स पनि छ, फाइनल्स पनि छ, अनि यो दुईटा इनिसियल्स र फाइनल्स मिक्स भएर बनेको वर्डहरू पनि यसमा छ है त। सो this part, यो ब्लूवाला लाइन भएको के होला हेर्न त? आ ओ अ, यो इनिसियल्स हो कि फाइनल्स होला?
Finals.
Okay, this is finals. आ ओ अ भनेको फाइनल्स हो। अनि बिपिएमएफ, प फ म फ त थ, यिनीहरू भनेको चाहिँ
Initials.
Initial. So initials total कतिवटा हुन्छ त? 21 वटा। फाइनल्स चाहिँ 36 वटा।
36वटा।
ल, अब यो इनिसियल्स र फाइनल्स, फर्स्टमा इनिसियल्स र प्रोनाउन्स गर्ने वे हेरौँ है त। सो आ,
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 ओ,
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 अ,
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 इ,
इ,
ई,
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 अर।
आर।
अर।
अब यहाँ के छ त?
आ अनि आई भनेर एड भएको छ। आईलाई के भन्नु पर्यो? ई भनेर पढाएको थिएँ होइन? आ ई। सो आ प्लस ई हुँदाखेरि के हुन्छ होला?
I.
I 对 I.
I.
A plus E.
I.
ए भन्नु पर्यो यसलाई चाहिँ है।
ए।
आओ।
औ।
ओ प्लस उ।
उ।
ओ।
औ।
ओ।
औ।
ओ उ होइन त, ओ प्लस उ औ।
औ।
आन।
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 अन।
अन।
अब आ के के छ त यहाँ? आ छ, न छ अनि क छ। सो यसलाई चाहिँ आ न, आन प्लस क के भयो त? आङ भन्नु पर्यो है। त्यसमा चाहिँ आङ।
अङ।
क जस्तो आउनु पर्यो। आन भनेको छुट्टै भयो, जी आएपछि आङ।
अङ।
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 ओङ।
ओङ।
ई।
ई।
अब ई र एले के हुन्छ त? ई आ।
ई इया।
आ।
या 对 या।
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 याओ।
याओ।
ये।
ये।
You.
You.
यान।
यान।
इन।
इन।
याङ।
याङ।
इङ।
इङ।
योङ।
योङ।
अब यु आयो। युको पालामा के भन्नु पर्यो अब हामीले यसलाई?
उ।
उ।
होइन त, उ भन्नु पर्यो। अब उ प्लस आ।
वा।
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 व।
व।
वाइ।
वाइ।
उइ।
उइ।
वान।
वान।
उन।
उन।
वाङ।
वाङ।
वङ।
वङ।
उ।
उ।
अब पाउट गरेर बोल्नेवाला है, सुसना लागेको जस्तो राउन्ड सेप पार्नु पर्यो लिप्सलाई।
उ।
उ।
वे।
वे।
युएन।
वेन।
युन।
उन।
सो यो भनेको चाहिँ हाम्रो टोटल 36 वटा फाइनल साउन्ड भयो। सो भोलिको क्लासमा चाहिँ हामी यो र यो फर्म भएर, यो र यो मिक्स भएर बनेको यिनीहरू वर्डहरूलाई चाहिँ डिस्कस गर्छौँ है त। सो आज चाहिँ म हजुरहरूलाई अब टेक्स्ट बुकहरूको बारेमा भन्छु। सो तपाईँलाई चाहिँ हामीले ग्रुपमा चाहिँ अब ग्रुप क्रिएट भइसकेको छ। सो त्यो ग्रुपमा मैले यो क्लास सकिसकेपछि तपाईँहरूलाई एउटा टेक्स्ट बुक है, यो बुक पाउनुहुन्छ, पिडिएफ सेन्ड गरिदिन्छु। अनि अर्को भनेको वर्क बुक। सो वर्क बुक भनेको ओके this one है, यो चाहिँ वर्क बुक हो। हामीले टेक्स्ट बुकहरूमा पढेको कुराहरू यसमा चाहिँ लेखेर प्र्याक्टिस गर्छौँ, सुनेर प्र्याक्टिस गर्छौँ, बोलेर प्र्याक्टिस गर्ने पार्टहरू यसमा चाहिँ। सो यो एउटा पाउनुहुन्छ। अनि अर्को भनेको म यो चार्ट सेन्ड गरिदिन्छु। त्यसपछि अर्को हाम्रो 150 वटा भोकाबुलरी त्यो पनि पाउनुहुन्छ। अनि अर्को एउटा एक्स्ट्रा भनेको चाहिँ क्यारेक्टर लेख्नको लागि, क्यारेक्टर पार्टको लागि चाहिँ अलिकति 4-5 वटा पेज भएको एउटा पिडिएफ सेन्ड हुन्छ। सो त्यो पनि हेर्ने। अनि ट्राई टु प्रिन्ट आउट है, मेन भनेको चाहिँ एचएसके को वर्क बुक चाहिँ प्रिन्ट आउट गर्ने, अनि भोकाबुलरी नै प्रिन्ट आउट गरेर पढ्ने। सो पढ्नलाई इजी हुन्छ भोकाबुलरी चाहिँ। अनि क्यारेक्टर पार्ट गर्ने। अब धेरै स्टुडेन्टहरूले चाहिँ टेक्स्ट बुक प्रिन्ट गर्न गाह्रो पर्छ, यत्रो धेरै प्रिन्ट गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ। सो टेक्स्ट बुक्स बरु नगरे पनि नगर्नुहोस् है, तर मेन भनेको वर्क बुक चाहिँ प्रिन्ट आउट गर्ने, किनभने हामीले सबै एक्सर्साइजहरू वर्क बुकमा गर्छौँ। सो यो चाहिँ प्रिन्ट आउट गर्नुहोस् है, म सबै यो फाइलहरू सेन्ड गरिदिन्छु, यिनीहरू प्रिन्ट आउट गर्ने। अनि आजको असाइनमेन्ट भनेको हजुरहरूको ओके प फ म फ यिनीहरू नै म यो स्क्रिनसट गरेर पठाइदिन्छु। सो यो प फ म फ यिनीहरू पढ्नुहोस् ल, यिनीहरू नै रिभाइज गर्नु। अनि नेपालीमा फर्स्टमा पढ्दाखेरि प फ म फ यो इङ्ग्लिसमै मात्र पढ्ने, आएन बिर्सेको छ भने चाहिँ Open this one, Nepali open गर्ने अनि मात्र पढ्ने है, नभए नेपालीमा मात्र पढ्ने बानी हुन्छ। सो फर्स्टमा यत्तिकै ट्राई गर्ने, यत्तिकै गर्दा आएन बिर्सिनुहुन्छ भने मात्र नेपालीवाला पार्ट निकाल्ने अनि खोलेर हेर्ने है त।
हस्।
सो आजको असाइनमेन्ट यति नै भयो। अनि अब भोलि हामी फेरि एकचोटि यसैलाई रिभाइज गर्छौँ, हामी फाइनल्स हेर्छौँ, अनि त्यसपछि मात्र will start our text book ल।
हस् हस्।
हजुर।
अनि हाम्रो क्लास टाइम भनेको चाहिँ ठ्याक्कै 1 आवरको लागि रन हुन्छ। सो हाम्रो टाइम 7 to 8 भइहाल्यो।
हजुर।
ठ्याक्कै मैले जोइन गरेको टाइमबाट 1 our count हुन्छ। सो अब स्टिल 9 मिनट्स लेफ्ट छ होइन हामीसँग। सो अब यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने क्लास लिँदा लिँदै टाइम अफ भएको याद पनि हुँदैन, त्यति बेला आफै क्लास इन्ड हुन्छ है, 1 घन्टा भइसकेपछि क्लास इन्ड हुन्छ। सो त्यस्तो बेलामा केही क्वेसनहरू सोध्नु मन छ भने ग्रुपमै सोधिहाल्यो हुन्छ है त। हाम्रो दुईजना, हामी अब कति तिनजना मात्र छौँ ग्रुपमा। सो केही क्वेरिजहरू छ, नबुझेको छ, पढ्दाखेरि कन्फ्युजनहरू अराइज भएको छ, त्यस्तो छ भने ग्रुपमै सोध्न मिल्यो है त।
हजुर।
ल आजलाई यति नै गरौँ।
ए हजुर।
सो भोलि एकचोटि रिभाइज गरेर हामी फाइनल हेर्छौँ।
हस्।
好，谢谢，拜拜。
हस्।
谢谢
谢谢。
谢谢。